पहिरो जानु पूर्व केही पूर्व संकेतहरू पनि देखिन्छन्। यस्ता संकेतहरूबारे हामीले जानकारी प्राप्त गर्यौं भने पहिरोको जोखिमबाट जोगिन सक्छौं।
पहिरो जानु पूर्व भिरालो सुक्खा जमिनमा पानी रसाउन सक्छ।
जमिन भुक्क फुल्ने, धाजा फाट्ने, पहिल्यै धाजा फाटेको छ भने धाजा फराकिलो हुने, भासिने र जमिन मुनिबाट चट्याङ परेको जस्तो ठूलो आवाज आउँछ।
पानीको मूल सुक्ने वा धमिलो हुने, रूख र बिजुलीका पोलहरू ढल्किने जस्ता संकेतहरू देखिन्छन्।
पहिरोबाट जोगिनका लागि आफ्नो आसपासको जमिन तथा घर वा घर परिसरमा गहिरो चिरा परेको भएमा तुरन्त सुरक्षित स्थानमा गएर बस्ने।
यस्तो अवस्थामा सकेसम्म छिटो पहिरो गएको स्थलबाट हिँडिहाल्नुपर्छ। घरका सरसामग्री लैजानतर्फ लाग्नु हुँदैन।
पहिले पहिरो गएको ठाउँमा फेरि पनि पहिरो जान सक्छ। यस्तो ठाउँमा सकेसम्म नबस्ने तथा ठूलो पानी परेपछि जमिन कमजोर हुने भएकाले भिरालो जमिनमा पहिरो जान सक्ने अवस्थालाई लिएर चनाखो हुने वा सुरक्षित ठाउँमा जाने।
पहिरोबाट हुने क्षति न्यूनीकरणका लागि सचेत र जागरुक बनौं।
विपदबारे चासो राखौं, चनाखो बनौं।
विपदबारे चासो राखौं, चनाखो बनौं।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
नमस्कार, कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालको साथमा उपस्थित छु म केशव घिमिरे। नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक प्रकोपबारे यहाँलाई जानकारी गराउँदै क्षति न्यूनीकरणको प्रयासस्वरूप हामीले यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। आजको अङ्कमा हामीले प्राधिकरणले अहिलेको अवस्थामा के कसरी काम गरिरहेको छ र आगामी योजनाहरू के कस्ता छन् यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि हामी समक्ष स्टुडियोमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेती हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
पहिला तपाईँले विपदको क्षेत्रमा यो काम गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर विभिन्न सुझाव सल्लाहहरू दिनुहुन्थ्यो। अब अहिले त्यही सुझाव सल्लाहहरू कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ। अब तपाईँको अनुभवमा भर्खरै काम गर्दै गर्दाखेरि कतिको सजिलो अप्ठ्यारो छ कार्यान्वयन गर्नको लागि र कस्तो खालको रोडम्याप बनाएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ?
हामी बाहिर रहँदाखेरि अब एउटा सिभिक पर्सपेक्टिभबाट एउटा सिटिजन भएर बोल्दाखेरि चाहिँ अब धेरै काम, यो काम किन भएन, या पहिरो कोही रोकथाम किन भएन, या बाढीकै रोकथाम किन भएन, या उद्धारै चाहिँ समयमा किन भएन, या चाहिँ यो विपदका घटनाहरू किन बढिरहेका छन् भन्ने खालको चाहिँ धेरै प्रश्नहरू हामी उब्जन्थ्यौँ पनि र गर्थ्यौँ पनि। तर ठ्याक्कै म आफू जब त्यो कार्यान्वयनको कुर्सीमा बस्दाखेरि कतिपय जटिलताहरू हुँदो रहेछन्। एउटा जटिलता भनेको नीतिगत जटिलता चाहिँ हुँदो रहेछ। ठ्याक्कै चाहिँ अब समय सान्दर्भिक ऐन नियमहरू जसरी चाहिँ यो परिवर्तित कन्टेक्स्टमा परिवर्तन हुनुपर्ने हो, त्यो परिवर्तन नहुँदाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ पनि चुनौती हुँदो रहेछ। दोस्रो कुरा चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ जुन संयन्त्र हो नि, हाम्रो चाहिँ कर्मचारीको संयन्त्र, त्यसमा पनि टेक्निकल क्षमता जे चाहिने हो, जस्तो पुनर्निर्माणको कामको लागि मैले आफू जोइन गरेकै पहिलो दिनमा 188वटा घरधुरीको जुन भेरिफाई भएर आएका घरधुरी थिए त्यसमा चाहिँ दस्तखत गरेर अब पुनर्निर्माण सुरुवात हुन्छ जाजरकोटको सन्दर्भमा कुरा गरेँ।
जाजरकोटको सन्दर्भमा
तर जाजरकोटको भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि अब कतिपय यस्तै प्रक्रियागत जटिलताका कारण चाहिँ यो ढिला भएको भन्ने मैले थाहा पाएँ। अनि ल जे आएको छ भेरिफिकेसनमा जे आएको छ, जतिवटा घरधुरी चाहिँ भेरिफाई भएर आएका छन् त्यसमा चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ पनि भयो र त्यो अगाडि बढाउनुको लागि मैले दस्तखत पनि गरेँ। त त्यहाँ रहेछ के भनेपछि अब एउटा चाहिँ गुनासाहरू धेरै रहेछन्, भेरिफिकेसनका गुनासाहरू 60,000 घरधुरी प्रभावित भएको भनेर इनिसियल यो एसेसमेन्टमा देखिएको र त्यसपछि जिल्लाले रिभेरिफाई गर्ने, किन धेरै गुनासा आइसकेपछि रिभेरिफाई गर्नुपर्ने आवश्यकता महसुस भइसकेपछि अब रिभेरिफाईको उसमा जानुभएको रहेछ। रिभेरिफाई गर्दाखेरि चाहिँ अब त्यो प्रोसेस भेरिफिकेसन भने त इन्जिनियर चाहियो, टेक्निकल मान्छे चाहियो, त्यो मोबिलाइजेसन चाहिँ अब समयमा जति हुनुपर्ने हो, जुन गतिमा हुनुपर्ने हो त्यो अलि भएको रहन्छ। त्यो नभइकन चाहिँ फेरि पुनर्निर्माणको काम चाहिँ अघि नबढेको हामीले पायौँ। तर यहाँ आइसकेपछि मैले अब कहाँनिर छौ त जटिलता भनेर खोतलेपछि चाहिँ नयाँ चाहिँ जुन कार्यविधि थियो संशोधन नगरिकन अगाडि बढ्दाखेरि चाहिँ गुनासा धेरै आएका हुनाले तल पनि धेरै गुनासा, अनि पालिकामा पनि गुनासा, अनि हाम्रो लाभग्राहीका पनि गुनासा, त्यो गुनासा सम्बोधन गर्नको लागि चाहिँ कार्यविधि सच्याएर जाउँ भनेर आज भर्खरै पनि हामीले कार्यविधिमै छलफल गरेर अब कार्यविधि हाम्रो तर्फबाट यो पूर्वाधार मन्त्रालयको धेरै त्यसमा भूमिका हुने रहेछ। अब पूर्वाधार मन्त्रालयबाट फेरि अर्थ मन्त्रालय गइसकेपछि त्यहाँबाट चाहिँ कार्यविधि पास भएर आयो भनेपछि एउटा पाटो त्यसरी टुङ्गिन्छ। भनेपछि मैले भन्नु खोजेको एउटा यो नीतिगत जटिलताको चाहिँ एउटा इक्जाम्पल मात्रै मैले भनेँ होइन। त्यस्ता अन्य अब कुरामा राष्ट्रिय पुनर्निर्माण जुन प्राधिकरण थियो यसपालि योभन्दा पहिला गोर्खा अर्थक्वेक भइसकेपछि पुनर्निर्माण गर्नको लागि त्यहाँ 3000 प्लस कर्मचारी थिए। भनेपछि अहिले मैले नेतृत्व गरेको प्राधिकरणमा 30 जना कर्मचारी छन्। भनेपछि कहाँको 3000 कर्मचारी, काम कति बढ्यो भनेपछि यसको चाहिँ विपद जोखिम न्यूनीकरणको पनि काम गर्नुपर्ने, पूर्व सूचना प्रणालीदेखि लिएर जलवायु परिवर्तनका कारणले हुने चाहिँ जुन घटना छन् त्यसमा काम गर्नुपर्नेदेखि लिएर भौगोलिक चाहिँ अध्ययन गरेर चाहिँ कुन कुन स्थानीय तह कस्तो खालको जोखिममा छ भनेर त्यसको अध्ययन गर्नुपर्नेदेखि लिएर अनि त्यसपछि कुनै ठाउँमा बाढी पहिरो गइसकेपछि त्यसको पुनर्निर्माणको कामहरू गर्नुपर्नेदेखि लिएर धेरै कामहरू, तर जनशक्ति कम भएको हुनाले चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो चुनौतीको रूपमा देखिएको छ। यद्यपि चाहिँ धेरै जस्तो हाम्रो गैर सरकारी संस्थाहरूबाट पनि त्यहाँ अब टेक्निकल स्टाफहरू पठाएर त्यसरी पनि हामीले चाहिँ सहयोग लिइराखेको अवस्था छ, तर त्यो पर्याप्त छैन।
अब यति बेला हामी मनसुनको सिजनमा छौँ। अब बाढी पहिरो डुबानको जोखिम पनि छ र घटनाहरू पनि आइरहेका छन्। बुधबार राति अब रोल्पाकै घटना भयो। अब यसरी विपदका घटनाहरू हेर्दै गर्दा हामीले पूर्व तयारी, खोज उद्धारमा कस्तो खालको तयारी गरेर बसिरहेका छौँ?
एउटा चाहिँ तयारी भनेको जस्तो कुनै ठाउँमा पहिरो गयो भनेपछि पहिरोलाई चाहिँ पन्छाउनको लागि त्यहाँ डोजरहरू एकदमै रेडी अवस्थामा राखिएको र डोजर कुन ठाउँमा पहिरो गयो भनेर त्यो डोजरमा अब हाम्रो चिप सिस्टम छ, त्यो डोजर जुन ठाउँमा छ त्यहाँबाट चाहिँ यो ठाउँमा छ, यो लोकेसनमा छ भने त्यसको जियो लोकेसन पनि हाम्रो सिस्टममा आउँछ र त्यो कुन ठाउँमा पहिरो गयो त्यो ठाउँको चाहिँ पहिरो पन्छ्याउनको लागि भनेर चाहिँ तुरुन्तै एउटा त्यो हामीले तयारी गरेको अवस्था छ। र सेना, प्रहरी र अब यो हाम्रो एपिएफ आर्म पुलिस फोर्सको पनि तिनटै सुरक्षा निकायको जुन सुरक्षा दस्तावेज छ त्यसलाई पनि अब हजारौँको सङ्ख्यामा उहाँहरू पनि अब रेडी अवस्थामा भएको अवस्था छ। कुनै ठाउँमा ठुलै केही पर्यो भनेपछि हेलिप्याडको, हेलिकप्टरको प्रयोग गर्ने सन्दर्भ पनि आउने धेरै भइराखेको छ। त्यसको लागि पनि हेलिकप्टर पनि तयारी अवस्थामा रहेको छ। भनेपछि अब हामीले 1 2 3 4 भनेर काठमाडौँ उपत्यकाको हकमा 1 2 3 4 मा पनि कुनै बाढी या केही घटना भयो भनेपछि toll free number phone गर्न सक्ने र जिल्लाको बाँकी 74 जिल्लाको हकमा चाहिँ 1 2 3 4 मै फोन गर्यो भनेपछि सम्बन्धित जिल्लामा जहाँ छ त्यहीँ चाहिँ फोन उठ्ने र त्यसपछि जहाँ केही अप्ठ्यारो परेको छ त्यो ठाउँमा चाहिँ हाम्रो रेस्पोन्स टिम चाहिँ जिल्लामा पनि युनिफाइड रेस्पोन्स टिम अहिले पनि काम गरिराखेको अवस्था छ, तुरुन्तै मोबिलाइज हुन्छ।
Toll free number.
जस्तो रोल्पाकै केसमा पनि राति नै हाम्रो सुरक्षा निकायबाट पनि त्यहाँ टिम मोबिलाइज भएको र त्यसपछि त्यहाँको स्थानीय सुरक्षा निकाय जुन त्यहीँ बसेको थियो उहाँहरू पनि चाहिँ मोबिलाइज भएको। तर अब त्यो घटना घटेको ठाउँ कस्तो छ भने सडक खनेको र सडकको माटो चाहिँ त्यो प्रारम्भिक अवस्था हेर्दाखेरि त्यो खोलामा चाहिँ जम्मा भएको जस्तो देखिन्छ। बर्खाको समयमा के हुन्छ भने पानी परिसकेपछि जमिन गलेको हुन्छ, भिजेको हुन्छ, जमिनको पानी सहन सक्ने क्षमता जुन थ्रेसहोल्ड हुन्छ त्यो पुगिसकेको अवस्थामा चाहिँ थोरै पानी पर्दा हल्कै वर्षा हुँदाखेरि पनि धेरै ठाउँमा पहिरो जाने सम्भावना रहन्छ भने अहिले भूगोल चाहिँ एकदम डिस्टर्ब भएको अवस्था छ। सडक खनेर त्यो भूगोलको जुन पहिलाको जुन सहन सक्ने क्षमता हो, वाटर रिटेन्सन गर्न सक्ने या त्यसलाई आफ्नो एब्जर्बेन्ट क्यापेसिटी भन्छ, त्यो अहिले चाहिँ डिस्टर्ब भएको अवस्था छ। भन्नुको अर्थ त्यो होल इकोलोजिकल जुन अवस्था हो त्यसले पानी जस्तो 60 मिलिमिटर पानी पर्यो एक घन्टामा वा 3 घन्टामा 80 मिलिमिटर पानी पर्यो वा 6 घन्टामा 100 मिलिमिटर पानी पर्यो या 24 घन्टामा 140 मिलिमिटर पानी पर्यो भनेपछि त्यसलाई भारी वर्षा भनिन्छ। त्यसले पहिरो पनि निम्त्याउन सक्छ, त्यसले बाढी पनि ल्याउन सक्छ। भनेपछि त्यति अहिले पर्नै पर्दैन। अहिलेको सन्दर्भ के छ भने यो डिस्टर्बेन्सले गर्दाखेरि सडक खनेको या चाहिँ अब धेरैजसो इन्फ्रास्ट्रक्चरहरू बनाएको कारणले गर्दाखेरि त्यो भूगोललाई चाहिँ हामीले अलिकता मध्यनजर गरेर वैज्ञानिक तरिकाले यो जति पनि भौतिक संरचनाहरू बनाउने सडकदेखि लिएर अन्य त्यो धेरै ठाउँमा नभएको पाइन्छ। त्यसले गर्दाखेरि विपद हुन्छ। अब विपद हुने बित्तिकै चाहिँ अनि त्यसपछि त्यसको ओभरअल एकाउन्टेबिलिटी के छ अहिले मान्छेले बुझ्ने भनेपछि विपद प्राधिकरणमा खबर गर्नुपर्छ भनेर कुनै ठाउँमा एउटा टेन्ट चाहियो भनेपछि पनि यहीँ खबर आउँछ र कुनै ठाउँमा केही अब अलिकता पहिरो गयो भनेपछि पनि यहीँ खबर आउँछ। तर हाम्रो समग्रतामा के हो भनेपछि विपद ऐन 2074 र विपदको हाम्रो जुन नियमावली र त्यसको रेगुलेसन अरू चाहिँ स्ट्राटेजिक एक्सन प्लानहरू छन्, त्यसले के हुन्छ भनेपछि 753वटै पालिकामा विपद व्यवस्थापनका समितिहरू छन्, सबै वडामा चाहिँ वडा विपद व्यवस्थापन समिति छन्, प्रदेशमा प्रदेश विपद व्यवस्थापन समितिको व्यवस्था पनि छ। तर कतिपय ठाउँमा त्यो क्षमता या जति उहाँहरूलाई चाहिँ सहयोग हुनुपर्ने हो त्यो पनि पुरा नभएको अवस्था पनि हामीले भेट्यौँ। त्यो हुनाले अब त्यसलाई चाहिँ बिस्तारै चाहिँ अब क्यापेसिटेट गर्दै जाने, उहाँहरूको क्षमता पनि अभिवृद्धि गर्दै जाने र यसलाई चाहिँ होल डिसेन्ट्रलाइज सिस्टममा जाने भन्ने पनि हामीले सोचेकै अवस्था छ। यो वर्ष पनि बजेट विनियोजन गरेर सामग्री किन्ने र त्यो सामग्री किनिसकेपछि तत्काल आपतकालीन अवस्थामा प्रयोग हुने, जस्तो बाढीको लागि छ भने लाइफ ज्याकेट होला, इन्फर्म गर्नु पर्यो भने साइरन होला, अनि त्यस्तै चाहिँ अरू पहिरोबाट निकाल्नु पर्यो भनेपछि पहिरो निकाल्ने सामग्रीहरू होलान्, बेल्चादेखि लिएर त्यो सम्पूर्ण सामग्रीहरू चाहिँ हामीले जिल्लामा पठाउने र अहिले यस गत वर्ष खरिद गरेको अहिले पठाउँदैछौँ भनेपछि यस वर्ष चाहिँ सिधै जिल्लालाई नै बजेट विनियोजन गरेर जिल्लाले आफै खरिद गर्ने र आपतकालीन गोदाम घरमा राख्ने र त्यो गोदाम घर चाहिँ व्यवस्थित गर्ने। विपदको अवस्थामा चाहिने सामग्री तलै छ, प्रदेशमै छ भनेपछि साँचो पनि प्रदेशमै छ भने त्यहीँबाट साँचो खोलेर विपद उद्धारमा चाहिँ लाग्न सक्ने अवस्थाको विकास गर्नको लागि त्यो एक कदम अगाडिको काम गरिएको हो। तर त्यसको चाहिँ अलिकता हामीले व्यवस्थापन र त्यसलाई चाहिँ अलिकता बिचबिचमा के कस्तो छ भनेर त्यसको इन्भेन्ट्रीहरू राख्ने, कुन गोदाम घरमा के के सामग्री छ र कस्तो खालको विपद भयो भने त्यो सामग्री एक ठाउँबाट अर्को ठाउँमा, एउटा प्रदेशबाट अर्को प्रदेशमा, एउटा जिल्लाबाट अर्को जिल्लामा, एउटा पालिकाबाट अर्को पालिकामा पनि कसरी पठाउन सक्छ भन्ने लाइनमा पनि हाम्रो छलफल भएर एउटा कार्यविधि जस्तो त्यसको लागि पनि बनाउने काम भइरहेछ।
विपदमा परेको व्यक्तिले सबभन्दा छिटो उद्धार खोज्छ अथवा मलाई कसैले सहयोग गरिदियो भन्ने खोजिरहेको हुन्छ।
हो।
यो अवस्थामा अब हामीले कति छिटो रेस्पोन्स गर्न सक्छौँ, कति छिटो उद्धारमा खटिन सक्छौँ, त्यो कस्तो खालको संयन्त्र छ हामीसँग?
अहिले राम्रो हामीले गत वर्षदेखि नै पनि भएको, तर यसपालि अझ यसलाई बलियो बनाउनुको लागि जुन 1234 भनेको चाहिँ तपाईँ डडेलधुरामा हुनुहुन्छ, 1234 तपाईँले डायल गर्नुभयो भने डडेलधुराको जिल्ला आपतकालीन केन्द्र जुन सिडिओको कस्टडीमा हुन्छ, त्यो नेतृत्वमा हुन्छ भनेपछि उहाँको संयन्त्रले त्यो फोन उठाउनुहुन्छ र तुरुन्तै कुन ठाउँमा चाहिँ अब घटना घट्यो, जोगबुढामा घट्यो या चाहिँ कुनै अब भनौँ न अमरगढीकै कुनै ठाउँमा घटेको छ वा बैतडीको चाहिँ छ भनेपछि बैतडीको कहाँ घटेको छ वा चाहिँ इलामको छ भनेपछि कुन ठाउँमा घटेको छ भनेर त्यो तुरुन्तै चाहिँ अलिकता युनिफाइड कमान्डै जाने गरेको छ। अहिले सशस्त्रबाट पनि जानुहुन्छ, नेपाल प्रहरीबाट पनि जानुहुन्छ र सेनाबाट पनि जानुहुन्छ। त्यो कल्चर चाहिँ एउटा युनिफाइड कमान्ड सिस्टमको कल्चरलाई हामीले अलि व्यवस्थित गर्दै लैजाने भन्ने पनि छ र त्यसको लागि चाहिँ एउटा स्ट्यान्डर्ड हाम्रो अपरेटिङ प्रोसिजर पनि हामी अहिले बनाइरहेछौँ। त्यो बनायो भनेपछि युनिफाइड कमान्ड सिस्टम पनि रहने र त्यो विपद प्राधिकरणमै यहीँ केन्द्रमा पनि एउटा युनिफाइड कमान्ड सिस्टम हुन्छ र जिल्ला जिल्लामा पनि हुन्छ र प्रदेश प्रदेशमा पनि कसरी समन्वय गरेर चाहिँ त्यो गर्ने भनेर त्यो पाटोमा पनि हामीले काम गरिरहेछौँ। केन्द्रीय आपतकालीन केन्द्र जुन गृह मन्त्रालय अन्तर्गत थियो पहिला र त्यसलाई चाहिँ अब यो एनडिआरएमए यो विपद प्राधिकरणकै चाहिँ जुन एउटा हामीले सिचुएसन रुम छ त्यसलाई नै अलिकता केन्द्रीय आपतकालीन केन्द्रको रूपमा विकसित गर्ने र त्यहाँ चाहिँ जति पनि यो सेटेलाइट फोनहरूदेखि लिएर जति सुविधा छन् आपतकालीन केन्द्रमा राख्नुपर्ने त्यो सबै चाहिँ उपकरणहरूको पनि हामीले व्यवस्था गर्दैछौँ। र त्यो भयो भनेपछि अब केन्द्रमा हाम्रो 24 घन्टा चाहिँ विपद प्राधिकरण खुला हुन्छ र 24 आवरमा जुन सिचुएसन रुम खुला हुने बित्तिकै चाहिँ त्यहाँ युनिफाइड कमान्ड सिस्टम त्यहाँ बस्नुहुन्छ र उहाँले चाहिँ देशमा कुन ठाउँमा कस्तो घटना केही घट्यो भनेपछि जिल्ला आपतकालीन केन्द्रको माध्यमबाट त्यो कम्युनिकेसन गर्नुहुन्छ र त्यो कम्युनिकेसन भइसकेपछि तुरन्तै उद्धारमा पनि जाने त्यो संयन्त्र चाहिँ हामीले सुरु त गरिसकेको अवस्था छ। तर त्यसलाई चाहिँ अझ भनौँ न फङ्सनल रूपमा अझ इन्स्टिट्युसनली कहाँ हो त त्यसको हाउस भनेर त्यो भन्ने लाइनमा पनि अलिकता हामीले त्यो थिङ्किङ, त्यो इनोभेटिभ आइडिया पनि हामीले बनाएका छौँ। हामीले एउटा यस्तो सिस्टम बनाएको छौँ जहाँ चाहिँ सिम तपाईँको फोन मात्रै भए पनि तपाईँ कुनै एकदम जोखिमको अवस्थामा हुनुहुन्छ भने तपाईँको फोन भाइब्रेट गर्छ आफै र तपाईँ जोखिममा हुनुहुन्छ, तपाईँ या यो ठाउँमा बाढीको ठुलो जोखिम छ या अन्य केही के भूकम्पको जोखिम छ भनेपछि त्यो जोखिमबाट तपाईँ सुरक्षित ठाउँमा जानुहोस् भनेर चाहिँ फोन आफै बज्छ, फोन भाइब्रेट गर्छ। त्यो एसएमएस मेसेज कसैले हेर्छ हेर्दैन, तर त्यसमा मेसेज नै भाइब्रेट हुन्छ। जस्तो त्यो धेरैवटा यो वार हुने देशहरूमा जुन ठाउँमा लडाइँ भइरहेको छ त्यो देशहरूमा त्यो प्रयोग हुने सिस्टम हो त्यो, होइन। तर हामी त्यसलाई चाहिँ यहाँको पूर्व सूचना प्रणालीको रूपमा चाहिँ त्यो सिस्टम चाहिँ राख्न सकिन्छ। त्यो सिस्टमले चाहिँ कम्युनिकेसनलाई चाहिँ स्ट्रेन्थनिङ गर्ने, अर्थात् चाहिँ त्यसमा नेपाल टेलिकमको यो एनसेलको उहाँहरूको सिस्टमसँग त्यसलाई ट्याली गरेर अनि कम्युनिकेसनलाई चाहिँ एकदम फास्ट चाहिँ जनतासम्म पुगाउने भनेपछि त्यसले पनि चाहिँ क्याजुअलिटीलाई घटाउने र तुरुन्तै उद्धारमा सपोर्ट गर्छ भन्ने। कुनै ठाउँमा एम्बुलेन्स छ, सडक ब्लक भयो भनेपछि त एम्बुलेन्समा त क्रिटिकल अवस्था मान्छे बसेको हुन्छ भनेपछि त्यो एम्बुलेन्सलाई पनि हामीले जति नेपालभरिका एम्बुलेन्स छन् सबैमा चाहिँ एउटा यो सिस्टम राख्ने, त्यो सिस्टमको चाहिँ केन्द्रीय चाहिँ हाम्रो इन्फर्मेसन हाम्रो एनडिआरएमा रहन्छ। त्यो भयो भने कुन एम्बुलेन्स कुन ठाउँमा ब्लक भयो या कुन ठाउँमा ट्र्यापमा पर्यो या कुन ठाउँमा जोखिममा पर्यो भन्ने पनि हाम्रो पत्ता लागेपछि त्यहाँ नजिकको चाहिँ हस्पिटल को छ भने त्यसको पनि जियो ट्याग हामीले चाहिँ अब बनाउने र त्यसपछि चाहिँ तुरुन्तै त्यहीँबाट नजिकको हस्पिटलबाट ट्रिटमेन्ट दिने र त्यसपछि चाहिँ अनि जुन ठाउँमा लैजानु पर्ने हो त्यसरी चाहिँ लैजाने भन्ने खालले पनि एउटा त्यसमा पनि हामी काम गरिरहेको अवस्था छ। सबैका लागि पूर्व सूचना प्रणाली भन्ने जुन युनिभर्सल नारा छ त्यसलाई नेपालमा पनि हामीले यो अबको 5 वर्षभित्रमा देशभरि नै अलि मोर भनौँ न आधुनिक सिस्टमहरूका माध्यमबाट सबैका लागि पूर्व सूचना प्रणालीको जुन रोडम्याप छ त्यसलाई पनि कार्यान्वयनमा लैजाने, त्यो रोडम्याप अहिले अन्तिम चरणमा पुगेको अवस्था छ र सायदै चाहिँ हाम्रो अर्को कार्य समितिको बैठकबाट त्यसलाई पास गर्ने गरी चाहिँ हामीले तयारी गर्दैछौँ।
हामीले गरिरहेका कामहरूमा नागरिक कतिको सचेत छन्, उनीहरूले कतिको कार्यान्वयन गर्छन्, हामीले दिएको वार्निङहरूलाई कतिको पालना गरिरहेका छन्?
अब केही ल्याप्सेजहरू नागरिकको स्तरबाट हामीले पाउँछौँ पनि, त्यो अब ल्याक अफ अवेरनेस भनौँ न, त्यो सबै जानकारी नभएर होला। तर अहिले के छ भने जुन जुन ठाउँमा जस्तो बाढीको एसएमएस अलर्ट गयो भनेपछि ओहो बाढीको अलर्ट आयो, यहाँ मेरो ठाउँमा जोखिम छ भनेर त्यो समुदायलाई चाहिँ त्यो एकदमै त्यो ज्ञान भइसकेको अवस्था छ। जसो कर्णालीको डाउन स्ट्रिममा तल्लो तटीय क्षेत्रमा या कुनै पनि ठाउँमा या कोशीको तल होस् या बबैको होस्, राप्तीको होस्, कन्काईको होस्, कमला होस्, महाकाली होस्, सबै चाहिँ नदी सिस्टममा अहिले जल तथा मौसम विज्ञान विभागले यो अटोमेटिक स्टेसनहरू राखेको छ। त्यो भनेको अर्थ महाकालीमा अहिले कति पानी बग्दैछ, महाकालीको जलस्तर अहिले कति छ, वार्निङ लेभलमा सतर्कता तहमा पुग्यो भनेपछि एउटा वार्निङ मेसेज जान्छ, यो सतर्कताको मेसेज हो भनेर जनताले बुझ्ने गरेका छन्। भनेपछि सतर्क रहनु पर्यो भनेर जुन जुन ठाउँमा अब यो त्यो डेन्जर लेभल काटेपछि खतरा तह नागेपछि समुदाय चाहिँ डुबानमा पर्ने जुन समुदायहरू छन् त्यो समुदायहरू चाहिँ तुरुन्तै सुरक्षित आवासमा जाने, त्यहाँ बनेका चाहिँ जुन सुरक्षित आवासको लागि बनाएका घरहरू छन् त्यहाँ गएर बस्ने, आफ्ना गाईबस्तुलाई पनि चाहिँ फुकालेर त्यहाँ लैजाने, आफ्नो एसेटहरू इम्पोर्टेन्ट चाहिँ सामानहरूलाई चाहिँ पोको पारेर चाहिँ राख्ने र त्यसलाई सुरक्षित राख्ने, नागरिकता या चाहिँ अब क्यासकै कुराहरू भयो त्यो पानीमा डुबेर चाहिँ खराब हुन्छ, नष्ट हुन्छ भनेर पनि उहाँहरूले त्यो सचेतना अनि आफ्नो ग्रेन अब भनौँ न त्यो अन्नपातलाई पनि डुबान हुने क्षेत्रमा चाहिँ पहिला नै अब हाई ग्रिनरी भनेर त्यो रेज ग्रिनरी भनेर माथि नै उठाएर राख्ने, त्यो भकारीहरू बनाउँदाखेरि पनि जमिनमै तल छोएर होइन कि माथि राख्ने या माथिल्लो तलामा राख्ने, यस्ता खालका असल अभ्यासहरू पनि छन्। हामीले अहिले के गरिरहेछौँ भने सुरक्षा निकाय 77 जिल्लाको जिल्ला कमान्ड गर्ने अब सिडिओ, प्लस चाहिँ अब सुरक्षा निकाय र तल गाउँपालिकाको अध्यक्षहरूमा समेत चाहिँ जुन ठाउँमा त्यस्तो भएको छ, त्यो कलर आएको छ जल तथा मौसम विज्ञान विभागको, त्यो ठाउँमा हामीले मेसेज सिस्टम पनि यहाँबाट यहाँ चाहिँ बढी खतरा छ है भनेर त्यो वार्निङ मेसेज पनि सबैतिर पठाइराखेको। र अहिले चाहिँ पछिल्लो समयमा अब त्यो भएपछि सो what भनेर सर्टेन थ्रेसहोल्ड नाग्यो। अब खतरा तहमा पानी पर्यो भनेपछि अब यहाँ खतरा हुनसक्छ भनेर एउटा अर्को मेसेज यहाँ चाहिँ खटिनु पर्यो या सुरक्षा निकायले चाहिँ सतर्कता अवस्थामा राख्नु पर्यो भन्ने खालको पनि अर्को मेसेज पनि हाम्रो केन्द्रीय जुन कमान्ड सिस्टम छ अहिलेको लागि चाहिँ हामीले सिचुएसन रुम भनेर भन्छौँ, त्यहाँबाट पनि अब सूचनाको प्रभाव भइराखेको र त्यसलाई चाहिँ जनताहरूले पनि बुझ्ने र धेरै ठाउँमा अहिले भनौँ सबै ठाउँमा इक्वल नहोला, तर जुन जुन ठाउँमा यो विभिन्न सङ्घ संस्थाको पनि सहयोग भयो र काम गरिराखेको र क्षमता अभिवृद्धि गरिराखेको छन्, ती पालिकामा इभन स्थानीय सरकारले पनि आफ्नो फेसबुक बनाएर त्यहाँबाट पनि जानकारी दिने अनि सबैलाई चाहिँ सूचनालाई फेरि रिसेयर गर्ने त्यो प्र्याक्टिसहरू हेर्दाखेरि चाहिँ अहिले यो पेनिट्रेसन जति जानुपर्ने हो समुदायसम्म पनि बिस्तारै चाहिँ एकदम बढ्दै गइराखेको र यो अलिकता बढ्दो क्रममै छ भनेर भन्न सकिन्छ।
जस्तो हामीले केही समय अगाडि सेतु एप लन्च गरेका थियौँ, जुन रोडमा भएको अवरोधहरू खुलाउनको लागि डोजरहरू कहाँ कहाँ छन्, के के छन् भनेर, यसको उपयोगिता र प्रभावकारिता कस्तो पाइयो?
अहिले एकदमै राम्रो पाइएको छ। त्यसले चाहिँ लाइफ सेभिङमा ठुलो काम गरेको छ। जस्तो टिमले चाहिँ त्यसलाई पुरै 24 घन्टा फलो गरिराखेको अवस्था छ। जुन ठाउँमा सडक कहाँ ब्लक भएको छ भनेर त्यो ब्लकको अवस्था पनि हेर्छ अनि तुरुन्तै चाहिँ त्यो डोजर पनि मोबिलाइज तुरुन्तै भइ नै हाल्छ। त्यो मोबिलाइज भइसकेपछि त्यो सफा गरिसकेपछि गाडी चल्यो चलेन भन्ने खालको इन्फर्मेसन पनि आइराखेको अवस्था हुन्छ। त्यसले दुईवटा काम गर्छ। एउटा चाहिँ अब यात्रुहरू एकदम अल्पत्र पर्ने अवस्था या चाहिँ त्यहाँ कुनै खाना नै नपाउने ठाउँमा गाडी बिग्रियो या पहिरो गयो भनेपछि त्यहाँ आवासको पनि के अरे सुविधा हुँदैन, त्यस्तो ठाउँमा चाहिँ जोखिम हुने सम्भावना पनि धेरै हुन्छ। त्यस्तोमा अब एउटा त पहिरोको जोखिम, दोस्रो कुरा अन्य जोखिमहरू पनि हुन सक्छन्, महिला बालबालिकादेखि लिएर सबैलाई हुने जुन खालको जोखिम छ त्यसलाई पनि न्यूनीकरण गर्नको लागि पनि एउटा यो सिस्टमले सपोर्ट गरेको छ। रातिको समयमा एउटा रेस्क्यु गर्न गाह्रो हुन्छ, दोस्रो कुरा चाहिँ पानी परेपछि नेपालको भूगोलमा काहीँ न काहीँ पहिरो गइहाल्छ भनेपछि मान्छेले चाहिँ 5 घन्टा रोकिनु परेपछि त्यसको एउटा मूल्य त होला, तर 5 घन्टा रोकिएर चाहिँ लाइफ सेभिङ हुन्छ भनेपछि त्यसको मूल्य चाहिँ फेरि हामीले कुनै मूल्य नै गर्न सक्दैनौँ भने लाइफ सेभिङ सबभन्दा महत्त्वपूर्ण हुने हुनाले हामीले लाइफ सेभिङलाई चाहिँ अहिले ठुलो प्राथमिकतामा राखेका छौँ।
विपद हुँदै गर्दाखेरि सहकार्यको लागि सरकारले एक्लै गरेर मात्रै पनि सम्भव छैन, यसमा चाहिँ निजी क्षेत्रहरूको पनि सहभागिता रहन्छ। निजी क्षेत्रहरूसँगको सहकार्य कस्तो चलिरहेको छ, कस्तो भइरहेको छ?
एउटा त अब हामीले जसो बस व्यवसायीसँगै कुरा गर्ने हो भनेपछि उहाँको रात दिन चाहिँ बस चल्दाखेरि त नाफा हुन्छ नि त, बस रोक्दाखेरि त उहाँलाई घाटा हुन्छ नि त। त्यो उहाँले चाहिँ सहयोग जुन गरिराख्नु भएको छ त्यो पनि चाहिँ अब निजी क्षेत्रले भनौँ न सरकारलाई विश्वास गरेको अवस्था, सहयोग गरेको अवस्था हो भनेपछि एउटा त्यो पाटो मैले काउन्ट गर्न चाहेँ। दोस्रो चाहिँ अब जस्तो हाम्रो एनटिसी भनेको चाहिँ नेसनल कम्युनिकेसन सिस्टम अब सरकारको स्वामित्वमा रहेको, तर एनसेल पनि छ भनेपछि उहाँहरूले चाहिँ आफ्नो सिएसआर अन्तर्गत चाहिँ फ्री एसएमएस अलर्ट चाहिँ सबैलाई पठाइराख्नु भएको छ भनेपछि त्यसलाई पनि हामीले अब काउन्ट गर्नु नै पर्यो। दोस्रो चाहिँ उहाँ हामी अर्को एमओयु गर्दैछौँ दुइटै सर्भिस प्रोभाइडरसँग। कुनै ठाउँमा अब कमान्ड भोइस मेसेज पठाउनु पर्यो भने पनि अब कमान्ड मेसेज पठाउनु पर्यो कुन ठाउँमा भनेपछि जुन ठाउँमा चाहिँ ठुलो जोखिम हुन्छ भने त्यो मेसेज पनि उहाँहरूले चाहिँ फ्री पठाउने गरी पनि त्यसमा पनि हामीले काम गरिरहेछौँ। चौथोमा चाहिँ यो इन्सुरेन्स कम्पनीसँग पनि हामीले अब यो जोखिम हस्तान्तरणलाई चाहिँ कसरी बढी प्रभावकारी बनाउने भनेर इन्सुरेन्स सिस्टमलाई पनि समुदायसम्म विस्तार गर्ने गरी जस्तो प्यारामेट्रिक इन्सुरेन्सका कुराहरू, यो बाढी जोखिम बिमा पनि जलवायुसँग जोडिएका कुनै नदी सिस्टममा बाढी धेरै ठुलो गयो भने कि नेपाल सरकारले चाहिँ डिफाइन गरेका थ्रेसोल्डको आधारमा पनि त्यो बिमा बनेको अवस्था छ। बिमा राष्ट्रिय बिमा प्राधिकरणले त्यसलाई एप्रुभ गरेको अवस्था छ भनेपछि त्यहाँ पनि चाहिँ काम भइराखेको छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ र कार्यक्रमको अन्त्यमा अब विपद जोखिम न्यूनीकरण र व्यवस्थापन निकाय केन्द्रीय निकायमा हुनुहुन्छ यहाँ, यहाँको सन्देश के रहन्छ?
अब विपद जोखिम एकल प्रयासबाट सम्भव छैन। विपद जोखिम न्यूनीकरण गर्ने कुराहरू, विपदको व्यवस्थापन गर्ने कुराहरू, त्यो हुनाले चाहिँ यो होल अफ सोसाइटी एप्रोचमा समग्र सबै समाजमा जति पनि हामी छौँ प्राइभेट सेक्टर यहाँ छ, निजी क्षेत्र छ, सरकारी क्षेत्र छ, गैर सरकारी क्षेत्र छ, एकाडेमिक क्षेत्र छ। भनेपछि एकाडेमिक क्षेत्रले चाहिँ अनुसन्धान गरेर चाहिँ सरकारलाई सहयोग गर्न सक्छ। भनेपछि गैर सरकारी क्षेत्रले उहाँसँगको क्विक रेस्पोन्समा गैर सरकारी क्षेत्रको भूमिका राम्रो छ र उहाँले चाहिँ अब अन्तर्राष्ट्रिय फन्ड ल्याएर पनि जस्तो एकदम विपदको बेला चाहिँ क्विक चाहिँ रेस्पोन्स गर्नु पर्यो भनेपछि उहाँहरूले चाहिँ त्यो कमिटमेन्ट धेरैबाट आएको पनि छ, त्यसलाई हामी स्वागत गर्छौँ, त्यो पनि छ। भनेपछि अब दात्री निकायबाट पनि अब जति पनि यो पछिल्लो 2 हप्ताकै क्रममा पनि विभिन्न दात्री निकायबाट जुन खालको सन्देश या जुन खालको कमिटमेन्ट भएको छ र योभन्दा पूर्व पनि जुन भएको अवस्था छ त्यसलाई हेर्दाखेरि पनि अब त्यो पाटोबाट पनि सहयोग भएको छ। भनेपछि होल अफ सोसाइटी एप्रोच चाहिँ बिस्तारै चाहिँ अगाडि बढ्दैछ र होल अफ सोसाइटी एप्रोचलाई चाहिँ हामीले आगामी दिनमा चाहिँ हाम्रो एउटा अभिन्न अङ्गको रूपमा पनि विकास गर्दै लग्यौँ भनेपछि जस्तो हाम्रो ऐनले नै जस्तो National Platform for Disaster Risk Reduction भनेर NPDRR भनेर चाहिँ बनाएको छ। भनेपछि त्यो नेसनल प्लेटफर्मलाई चाहिँ हामीले प्रदेश स्तरीय चाहिँ यो फोरमको रूपमा पनि सबै प्रदेशमा लगभग 1-2 प्रदेशमा मात्रै गठन गर्न बाँकी छ, त्यो गठन गरिसकेको अवस्था छ र केन्द्रमा पनि त्यो फोरमले काम गर्ने, सुझाव दिने र यस्तो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ अलिकति विज्ञहरूलाई लिएर डिस्कसन गराउने त्यो पाटोमा पनि चाहिँ हामीले काम सुरु गरिराखेको हुनाले चाहिँ सबैबाट सहयोगको चाहिँ अपेक्षा गरिएको छ। र विपद जोखिम को काम चाहिँ यहाँ सिंहदरबारमा भएको यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणको मात्रै नभएर विपद ऐन 2074 ले व्याख्या गरेका, व्यवस्था गरेका स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर ओडाको चाहिँ तपाईँको ओडा विपद व्यवस्थापन समिति सम्मको भूमिका र समुदायमा चाहिँ समुदायमा आधारित विपद व्यवस्थापन समितिको पनि भूमिका एकदमै महत्त्वपूर्ण हुने हुनाले चाहिँ सबैले चाहिँ यो अभियानमा लागेर यो महापुण्यको अभियान भन्छु म, विपद जोखिममा काम गर्नु, विपदको व्यवस्थापन गर्ने भनेपछि यसमा काम गर्यो भनेपछि तीर्थ गरेको भन्दा पनि ठुलो पुण्य पाइन्छ भन्ने लाइनबाट हामी काम गर्दैछौँ।
यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद, नमस्ते।
आजको अङ्कमा हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुखसँग प्राधिकरणले गरिरहेका अहिलेका कार्यहरू र आगामी योजनाहरू के कस्ता छन् यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अवश्य अर्को अङ्कमा नयाँ विषयवस्तुसहित तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।
वर्षेनी आउने बाढीले हाम्रो गाउँठाउँमा धेरै जनधनको क्षति हुन्थ्यो। तर केही वर्ष यता हामीले बाढीको जोखिम कम गर्ने उपायहरू अपनाएपछि धेरै हदसम्म क्षति कम भएको छ। हामीले बर्खायाम सुरु हुनु अघि नै स्थानीय तहको सहयोगमा ढल तथा नालाको निकास सफा र मर्मत गर्यौं। खुला स्थान र पोखरीहरूको संरक्षण गर्यौं र नदी किनारमा तटबन्ध निर्माण र वृक्षारोपण गर्यौं। खोला किनार र बाढीको जोखिम भएको ठाउँमा घर तथा स्कुल जस्ता संरचना बनाउन रोक लगायौं र डुबान हुन सक्ने क्षेत्रमा रहेका घरहरूलाई डुबान संवेदनशील बनाउन प्रोत्साहन गर्यौं। त्यसैगरी आपत पर्दा जाने सुरक्षित स्थान र बाटो पहिले नै पहिचान गर्यौं। स्थानीय तहमा विपद पूर्व तयारी कोष खडा गरी औषधि, सफा पानी लगायत अति आवश्यक सामग्रीहरूको जोहो गर्न पहल गर्यौं र तालिम प्राप्त स्वयंसेवक समूह पनि बनायौं। यी त भए पूर्व तयारीका कुरा। अब बाढी गइहालेमा के गर्ने त? हामीले चाहिँ बाढीको पूर्व सूचना पाउन साथ सबैलाई खबर गर्यौं र नअत्तालिकन सुरक्षित स्थानमा सुरक्षित तरिकाले जाने व्यवस्था मिलायौं। उद्धार गर्दा बालबालिका, अशक्त, महिला र ज्येष्ठ नागरिकलाई प्राथमिकता दियौं। विपदको बारेमा सुरक्षा निकाय र स्थानीय तहलाई जानकारी दिई थप सहयोगको लागि पहल गर्यौं। बाढी गइसकेपछि पनि हामीले महामारी फैलन नदिन व्यक्तिगत स्वास्थ्य र सरसफाइमा पनि ध्यान दियौं। आपतकालीन आश्रयस्थलमा बस्दा महिला र पुरुषका लागि छुट्टै शौचालयको व्यवस्था गर्यौं र डेङ्गी, मलेरिया र कालाजार जस्ता रोगबाट बच्न सुत्दा झुलको प्रयोग गर्यौं। हल्लाको पछि भने कहिल्यै लागेनौँ। आधिकारिक स्रोतबाट आएको सूचनामा मात्रै विश्वास गर्यौं।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।